देख्न सकिन्छ। सभापतिज्यूको सर्वदलीय बैठक आज सम्पन्न भइसकेको थियो, तर त्यो सार्थकतामा देखिएन।
चल्छ।
सभापतिज्यूको बैठकको सार्थकता देखिएन नि।
हुँदैछ, भइहाल्छ।
मान्यजी, प्रधानमन्त्रीले अस्ति एम्बेसडर बन्न मन छ भने मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको नम्बर दिनुहोस् न भन्नुभएको थियो अस्ति बालेन शाह पेजमा प्रोफाइलबाट उहाँको हो फेसबुकमा लेख्नु भएको थियो। कसरी हेर्नुभयो रात मध्यरातमा फेरि
मजाक गरिराख्नुहुन्छ नि उहाँले, ठिकै छ त, मजाक गर्नुहुन्छ। प्रधानमन्त्री हो होइन, सधैँभरि प्रधानमन्त्री मात्रै भइराख्नुहुन्न होला।
हजुर,
24 घन्टामा कहिलेकाहीँ त एउटा व्यक्ति पनि त हुनुहुन्छ होला।
त्यसरी लेख्न मिल्छ?
नमिल्नुपर्ने हो, अब लेख्नुभयो, लेखी त हाल्नुभयो।
एउटा सचिव कर्मचारीले चाहिँ राति म्यासेज गरेकोलाई व्यङ्ग्य हानेको, कटाक्ष प्रहार गरेको भन्ने।
त्यो विषयमा मैले त्यत्रो इस्यु त्यो के अरे मानिनँ।
तपाईँले अनि स्ट्याटस लेख्नु भएको थियो लास्टमा ट्रु अनि डट डट डट, किन त्यो चाहिँ के हो भनिदिनु त। त्यो
उहाँलाई चाहिँ मेयर बनाउने हो, मेरो हरेक कोसिस उहाँलाई चाहिँ मेयर बनाउने।
बाइक त चलाउनुहुन्न, देश चाहिँ कसरी चलाउन सक्नुहुन्छ?
काम गरिराख्नु भएको छ भनिदिनुहोस् त, के जनताको दैनिकीमा के फरक पर्छ भनिदिनुहोस् न। तपाईँको सरकार बनेपछि के भयो त्यो भनिदिनुहोस् न। जनता
सुशासन
के सुशासन भयो भनिदिनुहोस् त।
त्यसै नपठाउने नीति ल्याउँदा राम्रो, किनभने बन्दै त्यसमा त्यो ल्याउनु पर्यो। तर जसले अपराध गरेका छन् तिनीहरूलाई कारवाही गर्नु पर्यो। र अब भिजिट भिसा प्रकरणका दोषीलाई चाहिँ अहिलेको सरकारले कहिले पक्रिन्छ भनेर म चाहिँ हेरेर बसेको।
घरेलु कामदारको विषय के मैले जोड दिएको चाहिँ सरकारले कानुनै बनाइसकेको छ,
कानुन बनाएपछि सरकारले लागू गर्नु पर्यो। लागू छैन भने यसमा श्रम मन्त्री जिम्मेवारी
जस्तो अब
हुँदैन
भने हामी फेरि
मान्यज्यू, अहिले जो BYD गाडीको चर्चा गर्नुभयो यहाँले, गरिब जनताका छोराछोरीको मोबाइल थुतेर पानीमा डुबाएर राखेको अवस्थामा अब ती गाडी के गरिन्छ? ती पनि पानीमा डुबाउनु पर्यो कि भन्ने कुरा अहिले चर्चामा आइरहेछ।
मोबाइललाई गाडीमा, मोबाइललाई पानीमा डुबाउने कुरा चाहिँ
अपराधीलाई के हुन्छ?
जसले अपराध गर्यो त्यसलाई कारवाही हुनुपर्छ। र अर्को कुरा के हो भने कसैको हो, तिनीहरूले कुनै अपराध गरेका थिए भने तिनीहरूलाई अन्य सजाय र अन्य कानुनी सजाय दिने अधिकार छ राज्यको।
संसदमा तातिरहेको छ, या तपाईँहरू नतातिनु होला।
अब जस्तो यहाँ सर्वदलीय बैठकमा पनि सहभागी हुनुभयो, सर्वदलीय बैठकभन्दा पछाडि संसद आह्वान भयो, संसदमा पनि गतिरोध कायम छ। सर्वदलीय बैठकमा चाहिँ के भयो, सरकारको तर्फबाट के प्रतिबद्धता आयो?
सर्वदलीय बैठक सत्तारूढ पार्टी रासोपाका सभापतिज्यूले आयोजना गर्नुभयो। हामीले उहाँलाई धन्यवाद दियौँ। कमसेकम सरकारले संवाद गरिरहेको छैन। दलीय व्यवस्थामा संसदमा रहेका दलहरूसँग संवाद सरकारले गर्नुपर्थ्यो। संसदका कामहरूमा प्रभावकारी बनाउन संवाद सहकार्य त अनिवार्य विषय हो। त्यो नभइराखेको बेला, आफ्नो अडानमा रहिराखेको बेला कमसेकम सभापतिज्यूले संवाद सुरु गर्नुभयो एकातिर। अर्कोतिर भारत भ्रमणको आफ्नो त्यहाँको चाहिँ अनुभूतिको बारेमा दलहरूलाई जानकारी दिनुभयो। हामीले धन्यवाद नै दियौँ। यो राम्रो प्रक्रिया पनि हो। त्यसै गरी चाहिँ संसदको गत्यारोधको बारेमा पनि कुराकानी भयो। त्यसमा उहाँहरूको तर्फबाट अहिले तत्काललाई परराष्ट्र मन्त्रीजीले प्रधानमन्त्रीको तर्फबाट जवाफ दिने भन्ने खालको कुरा प्रस्ताव आएको थियो। हामीले स्पष्ट रूपले के भन्यौँ भने हिजो नीति कार्यक्रम पास गर्न हामी सहज गरेकै हो। राष्ट्रिय सभामा सत्तारूढ पार्टीको कुनै पनि एकजना पनि सदस्य नहुँदा नीति कार्यक्रम पास गरेका छौँ। अरू विधेयकहरू पास भएका छन् भन्दा हामी राज्यका काम, सरकारका कामलाई नियमित गर्नेमा पार्टीहरू, विपक्षी दलहरू कहीँ चुकेका छैनौँ। तर यो चाहिँ सीमाको विषय गम्भीर विषय हो। राष्ट्रिय स्वाधीनता, क्षेत्रीय भौगोलिक अखण्डताको विषयमा प्रधानमन्त्रीज्यूबाट आएको विचार गम्भीर छ, त्रुटिपूर्ण छ। यो कुरा सच्याउनुपर्छ भन्यौँ। र त्यो परराष्ट्र मन्त्रीको गल्ती होइन, प्रधानमन्त्रीले गरेको कुरा प्रधानमन्त्रीले करेक्सन गर्नुपर्छ, यो परराष्ट्र मन्त्रीको विषय होइन भनेर स्पष्ट रूपले भनेका छौँ। प्रधानमन्त्रीज्यू आउनुहोस्, कुरा गर्नुहोस्, आवश्यक पर्यो थप केही विषय भयो, प्राविधिक कुरा भयो भने परराष्ट्र मन्त्री बोल्दा पनि हुन्छ, त्यो केही छैन। तर प्रधानमन्त्रीको विषय प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाइनुपर्छ, आत्मालोचना गरिनुपर्छ, यो विषय करेक्सन गर्नुपर्छ भनेका छौँ।
तर फेरि उठ्ने बेला हामी अलिक सकारात्मक के भयौँ भने यति कुराहरू भए, संवाद सुरु भयो, विकल्पहरूमाथि छलफल भयो, संसदलाई सुचारू गर्ने सबैको प्रतिबद्धता देखियो। त्यसो गर्दा आफ्नो दलमा पनि छलफल गरौँ, आजलाई संसदलाई निरन्तरता नदिउँ, स्थगित गर्ने सभामुखजीलाई अनुरोध गरौँ र आफ्नो दलमा छलफल गरेर भोलि पर्सिसम्म यसलाई निकास दिउँ, सकारात्मक रूपले निकास दिउँ भनेर हामी उठेका छौँ। सकारात्मक कुरा भएको छ र हाम्रो के अपेक्षा छ भने प्रधानमन्त्रीले राखेका कुरा प्रधानमन्त्रीले स्पष्ट गर्नुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ, आत्मालोचना गर्नुपर्छ। अरू जरुरी भारत भ्रमणका विषय, अरू अरू मन्त्रालयगत विषयहरू परराष्ट्र मन्त्री बोल्नुहुन्छ भने ठिकै छ, पार्टी सभापतिहरूले संसदमा बोल्नुहुन्छ दल नेता हिसाबले भने त्यो पनि ठिकै छ, त्यो राम्रै कुरा हो। यति कुरा भनेका छौँ। धन्यवाद।
मैले एउटा राखेको त्यो करका दर हेरफेर भएको भन्ने कुरा आएछ। मुख्यतः विद्युतीय गाडीहरूमा चाहिँ करका दर हेरफेर भयो भन्ने कुरा आइरहेको
यो सूचना चुहावट, खास गरी बीवाईडीको प्रसङ्ग,
यसमा चाहिँ बाहिर मिडियामा आएको छ, छानबिन समितिको पनि बनाएको देखियो र खास गरी अर्थमन्त्रीजीले आर्थिक विधेयक वितरण गरिसकेपछि फेरि त्यसलाई पटक पटक चलाएको देखियो। त्यो अर्थ मन्त्रालयको वेबसाइटमा 2-3 पटक नै चलाएको, 15-20 पेज नै हेरफेर गरेको कुरा आएको छ। यो गम्भीर अपराध हुन्छ र त्यो कुरा चाहिँ उहाँले संसदमा आएर त्यसलाई चाहिँ स्पष्ट गर्नुपर्ने हुन्छ। जरुरी पऱ्यो भने संसदीय छानबिन गरेर विगतमा सामान्य लिक हुँदा पनि छानबिन भएका छन्, समाचारहरू प्रकाशित हुँदा समाचारमा जाँदा पनि छानबिन भएका छन्। यो त गम्भीर विषय हो। पूर्व सूचना दिएको व्यापारीहरूलाई एकातिर, अर्कोतिर चाहिँ कस्तो देखिन्छ भने फेरि फेरि बदलेको, संसदमा एउटा पढ्ने भोलिपल्ट अर्को गर्ने खालको त्यो अपराधजन्य आर्थिक अपराध हो यो त। त्यो कुरा चाहिँ हामी संसदमा उठेको पनि छ, गम्भीर रूपले उठाउँछौँ। यो चाहिँ गल्ती नै गर्नुभयो अर्थमन्त्रीले। धन्यवाद।
छानबिन हुँदाखेरि संसदीय छानबिन समिति चाहियो।
संसदीय छानबिन समिति आवश्यक पर्न सक्छ यो विषयहरूमा, किनभने विगतको परम्परा पनि छ, गम्भीर खालको कुरा छ। उहाँले चाहिँ संसदमा प्रस्तुत गर्ने, छलफल नहुने अनि आफू खुसी चाहिँ करेक्सन गर्ने एकातिर कैयौँ कुरा चाहिँ चुहावटको पहिले सूचना चुहावटको कुराहरू आएका छन्। धन्यवाद।
दलीय बैठकमा पनि सहभागी हुनुभयो यहाँहरू। गतिरोध चाहिँ कहाँ अड्क्यो? अब तपाईँहरूले हल अड्काउनु भयो कि सत्ताले अड्कायो?
अब सत्ता र प्रतिपक्षको बिचमा छलफल हुँदैछ। हामीले हाम्रा स्पष्ट मागहरू राखेकै छौँ। त्यो सन्दर्भमा 1 2 3 वैकल्पिक निकासका निम्ति छलफल गर्ने र एउटा निकास निकाल्ने भन्ने सत्ता पक्षको पनि कुरा छ। अब संवाद जारी छ।
अब त्यो निकास भनेको चाहिँ के प्रधानमन्त्री संसदको रोस्टममा आएर योभन्दा अगाडि सांसदहरूका प्रश्नको जवाफ दिँदाखेरि उहाँले दिनुभएको सीमा विवाद सम्बन्धी तथ्यबाट उहाँले माफी नमागेसम्म अथवा संसदको रेकर्डबाट नहटेसम्म एमाले चाहिँ संसदमा गतिरोध कायम गरिरहन्छ।
होइन, यो त प्रष्ट कुरा हो। अब हामीले बारम्बार भनेका छौँ, राष्ट्रको सार्वभौमिकता, राष्ट्रिय अखण्डतामाथि आँच पुग्ने गरी, आफ्नो राष्ट्रिय स्वाभिमानको शिर झिक्ने गरी जुन खालको त्रुटिपूर्ण अभिव्यक्ति गैरजिम्मेवार ढङ्गले कूटनीतिक मर्यादा विपरीत प्रधानमन्त्रीज्यूले दिनुभयो, त्यो विषयमा संसदमा स्पष्ट जवाफ दिनपर्छ भन्ने जुन हाम्रो अडान हो, त्यो अडान कायमै छ।
त्यो अडानबाट अब अहिलेसम्म अब यो छलफलमा चाहिँ के हुन्छ तपाईँहरूको? फेरि अब त्यही त होला, सरकारले परराष्ट्र मन्त्रीलाई जवाफ दिने यो सीमा सम्बन्धी विवादलाई भनेर टुङ्ग्याएको छ अरे प्रधानमन्त्रीको तर्फबाट, त्यसमा तपाईँहरू सन्तुष्ट नहुनु भएको हो?
होइन, यो छलफलमै छ, निष्कर्ष केमा पुगिन्छ भन्ने कुरा बाँकी छ। अहिले छलफलमै छ। सत्ताले आफ्नो कुरा गरेका छ, हामीले आफ्नो कुरा गरेका छौँ। हाम्रो जे माग हो त्यो कायम छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु।
जस्तो यो बिचमा करका दर हेरफेर सम्बन्धी कुरा आएको छ नि, अब यति बेला त हुन त तपाईँहरूले अब आर्थिक विधेयकमाथि छलफल गर्न पाउनु भएको छैन, संसदमा गतिरोध कायम छ, केही सवारी विक्रेताहरूलाई पूर्व सूचना लिक गरिएको भन्ने आरोप छ, अर्थमन्त्रीको तर्फबाट पनि विधेयक पटक पटक चलखेल भएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ? यो चाहिँ के हो खास?
यो वास्तवमा धेरै डरलाग्दो कुरा हो। किन डरलाग्दो कुरा हो भन्नुहोला भने आर्थिक विधेयक संसदमा पेश भइसकेपछि त्यसलाई तलमाथि गर्ने अधिकार संसदकै हो। संसदमा टेबल भएको विधेयक अनि फेरि फर्काएर मन्त्रालयमा लगेर अङ्कहरू तलमाथि गर्ने, हेरफेर गर्ने अधिकार कसैलाई पनि हुँदैन। तसर्थ जसरी रातारात करका दरहरू हेरफेर गर्ने काम भयो, यो चाहिँ आर्थिक रूपमा भन्ने हो भने एउटा अपराध, आर्थिक अपराध हो, आर्थिक अनुशासन उल्लङ्घन हो र कर छली गरेर आफ्ना स्वार्थ समूहलाई पोस्ने, राष्ट्रलाई कमजोर बनाउने, एउटा राष्ट्रियलाई अपराधपूर्ण काम गरे हो, आर्थिक अपराधपूर्ण काम गरे हो भन्ने कुरा हाम्रो प्रष्ट रूपमा ठम्ब्याइ छ। त्यसैले हामीले प्रश्न गरेका छौँ, आर्थिक अनुशासन उल्लङ्घन गर्नेलाई, राष्ट्र विरोधी काम गर्नेलाई, राष्ट्रलाई कमजोर बनाउनेलाई के कारवाही हुन्छ, एउटा कुरा। दोस्रो कुरा, संसदमा एउटा अङ्क पास गर्ने, मन्त्रालयमा लगेर अर्को अङ्क हाल्ने, यो कसको स्वार्थको निम्ति, के चिजको निम्ति हो, त्यसका लाभदायक संस्था को को हुन्, व्यक्ति को को हुन्, संस्था को को हुन्, त्यसको जवाफ चाहिन्छ। मन्त्रीज्यूले त्यसको जवाफ दिनुपर्छ, दोस्रो भनेका छौँ। तेस्रो कुरा हाम्रो के छ भन्नु होला नि, विगतमा हेर्दाखेरि आर्थिक वर्ष 79-80 को बजेटमा पनि यस्तै विवाद भएको थियो। करको दर हेरफेर भएको सन्दर्भ, अनाधिकृत मान्छेलाई प्रवेश गराएको सन्दर्भसित जोडेर भएको थियो र त्यतिखेर संसदीय विशेष समिति पनि बनेको थियो। यसपटक पनि जे प्रश्न आर्थिक विधेयकसित जोडेर आएको छ त्यो विषयमा निरूपण गर्नको निम्ति, सत्य तथ्य पत्ता लगाउनको निम्ति एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने माग छ। जहाँसम्म चाइनिज यो बिआइडी गाडीको सन्दर्भसित जोडिएर भएको घोटाला हो, त्यहाँ चरम घोटाला भएको छ, यसको सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यो नीतिगत भ्रष्टाचार होइन, नियतगत भ्रष्टाचार हो भन्ने कुरा हामीले ठोकेर भनेका छौँ।
हवस्, धन्यवाद यहाँलाई।